यो खोलेर सेला सिधा नपारी हुँदैन, पुरै बाङ्गाएर भित्रै पसेको छ सबै।
यो पनि यता पनि गएछ।
सरी।
बडा बुढो भएको छ कि
मान्छेले त यो उहाँ चाहिँ तान्न नसकेर ठेलेछ,
केही उसको लागि देखिनुको लागि केही पनि नहुने।
त्यहाँ चाहिँ ठेले त।
यता चाहिँ ठेलेछ,
हवन कुण्डमा के थियो?
यहाँ अलिकति धान थियो।
यहाँ भनेको यस्तो यस्तो त हो नि, अलिअलि धान अलिअलि चामल, यो अब रासन धरन भनेको यही हो।
हिजो चाहिँ नि यहाँ के अरे सिलगढीबाट आएर एउटा फङ्सन गरेको थियो। अनि अब यो सोर्सा गरेको थियो, धान सान यो खटराखुट्री मिलेको थियो। अब यसैको निम्ति
घन्टी बजाएछ।
घन्टी पनि बजाएको छ।
घन्टी बजाइदियो।
लगाएर खोला हाल्छ नि।
सरसफाइ गर्छ। त्यहाँदेखि उयो किताब चाहिँ राखेर राखेको किताबको अपहेलना भयो त्यहाँ
ल एकजना यतातिर लगाउनु।
अब हामी यहाँ
अलिकति उयो।
के छ?
अनि उयो खेल्दै खाएको छ ऊ यहाँ पछाडि ब्याग जाँदाखेरि त्यो कन्डाको भागले पछाडि ठेलेछ ऊ त्यहाँनिर शिवजीको ठ्याक्कै मुखपट्टि त्यो पछाडि
ए, त्यो त मैले देखेँ रहेछ।
आफू उताको कोला ताने त यताको लचार पचार खाएर।
ला, सबै भत्काइदिएको जस्तो है।
जङ्गली हात्ती हो यो,
त्यसले त होइन, त सोधेर त होइन।
होइन?
मैले भनेको होइन, त्यो हात चाहिँ उता ऐना गएछ। राम सरलाई जानकारी गराउनु पर्छ ऐनाको। राम सर ढक्की।
हजुर, यहाँ चाहिँ यो समितिको कुन जिम्मेवारीमा हुनुहुन्छ?
हजुर, यो पाउ पाथीभरा उत्तरगङ्गा पर्यटन प्रवर्धन समितिको सचिव पदमा जिम्मेवारी थियो र यहाँ अहिले चाहिँ बिहान हामी आउँदाखेरि जङ्गली हात्तीले यहाँ विध्वंस गरेछ। जङ्गली हात्तीले सबै हेर्नुहोस् न, तोडमोड गरेछ। अर्थात् यहाँ चाहिँ अब त्यो दैनिक होमादिहरू हुन्थ्यो। दैनिक होमादि लगायत हिजो सिलगढीबाट आएर एकजना भक्तजनले यहाँ एउटा कार्यक्रम गरेको थियो, निकै राम्रो कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा अलि धान चामल थियो, त्यसैलाई चाहिँ लिएर होला हात्तीले चाहिँ यहाँ नष्ट गरेछ। यो जङ्गली हात्ती लगभग यहाँ अनुमान गर्दाखेरि अहिले 5वटा जति छन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। र अहिले यहाँ चाहिँ अब यो भक्तजनहरूबाट एक एक थोपा दिएको दानलाई सदुपयोग गरेर निर्माण गरिएको थियो। अब यो निर्माण गरेको कुराहरू चाहिँ अमूल्य जिनिस, यस्तो अमूल्य रत्न भक्तहरूको एक एक थोपा दान, त्यो अमूल्य रत्न चाहिँ जङ्गली हात्तीले यहाँ एकै साथमा एकै रातमा चाहिँ नष्ट गरिदिएको छ। कम्प्युटरको
ए, ल्यापटप यहीँ थियो? के भएर फुट्यो त?
पनि गएछ त।
1.5 लाखको ल्यापटप हो। साथीपुर त्यतै 1.5 लाख देखियो।
50-60 हजारको दराज काठको लागि त
कसले चाहिँ ल्याएर छोडेको यो?
भरातले।
मन्दिरमा आज राति विध्वंस भएछ, मान्छेले कि जङ्गली जनावरले?
अब यसो हेर्दा चाहिँ मान्छेको त्यत्रो त आँट पुग्दैन, जङ्गली जनावरले नै गरे जस्तो लाग्यो हामीलाई।
कति के कस्तो क्षति भएछ?
क्षति लगभग लगभग यहाँ अहिले हिसाब त अड्कल गर्नु अलिक गाह्रै भयो, 2-2.5 लाखको चाहिँ क्षति भयो, त्यो तोडफोड भयो।
यो त अब यस मूल्यमा भन्दा पनि यसलाई व्यवहारमा हेर्नु पर्ला।
हजुर हजुर,
भक्तजनको सानो सानो दानबाट बनेको चिज होइन, के के चाहिँ क्षति भएको छ यहाँहरूलाई?
दानबाट बनेको हो यो। अब क्षति अब होमकुण्डको वरिपरिको त फलामे बारहरू सबै भत्किएको छ। अनि एउटा यहाँ भित्र मन्दिरभित्रको ल्यापटपहरू पनि यसो कार्यक्रम हुँदा गरिन्थ्यो, त्यो पनि भत्काइदिएको छ। धान चामलहरू नोक्सान गरेर सबै तोडफोड गराएको छ लगभग।
यसको विषयमा कहीँ रिपोर्टिङहरू भएको छ, जानकारी भयो?
रिपोर्टिङ योभन्दा पहिले हामीले वडा कार्यालय, प्रहरी चौकी, लगभग वन समिति मार्फत हामीले निवेदन गरेका थियौँ कि यसो क्षतिपूर्ति हात्तीले गर्यो के गरौँ भनेर गरेका थियौँ। उनीहरूले उहाँ आउनु पनि भएन, वास्ता पनि गर्नु भएन उहाँले।
भनेको योभन्दा अगाडिकै पटक।
अगाडि पटक अब लगभग 4-5 दिन अगाडिको कुरा हो यो।
अनि फेरि अहिले दोस्रो पटक एट्याक हो।
दोस्रो पटक तेस्रो पटक भयो यो। दोस्रो पटक पनि उहाँले अब त्यति चासो लिनु भएन, त्यो आज चाहिँ तेस्रो पटक भयो।
अहिले चाहिँ अलिक ठुलो क्षति हुँदाखेरि आज कसैलाई रिपोर्ट गर्नुभयो?
ठुलो क्षति भयो अहिले। आज अब रिपोर्ट अहिले कसैलाई गरेको छैन, फेरि एकपल्ट अब गर्ने हामी जमर्को गर्दैछौँ उहाँहरूलाई।
हस् हस्, धन्यवाद। हवन कुण्डमा आज राति हात्तीले क्षति पुर्याएको कुरा जानकारीमा आयो, भर्खर सरसफाइ गर्दै हुन्छ।
यहाँ। हजुर,
अब कसरी हवन कुण्डलाई निरन्तरता दिनुहुन्छ?
अब भनेको त्यसको प्राथमिकता हाम्रो अब त्यहाँको विवरण हेरेर अब त्यसलाई सरसफाइ गरेर अग्नि प्रज्वलित गरेर दैनिक हवन त हाम्रो चलि नै हाल्छ, जसरी पनि गर्नै पर्छ, हाम्रो सङ्कल्पै गरेको छ हामीले दैनिक हवन गर्छौँ भने।
त्यही ठाउँमा गर्नुपर्छ कि अन्यत्र गर्नुपर्छ?
अब त्यही ठाउँमा अब धेरै क्षतिपूर्ति भएको छ भने अब विशेष जानकारी समितिलाई गराएर के गर्नुपर्छ भन्ने कुरो सरसल्लाह बमोजिम गरिन्छ। नभए भनेको सामान्य छ भने त्यसलाई सरसफाइ गरेर त्यहाँ अग्नि प्रज्वलित गरेर अनि गर्नुपर्छ भन्ने।
आज चाहिँ अब हवन गर्न सक्ने अवस्था छ कि छैन?
आज चाहिँ अब लगभग अहिले चाहिँ हामीले दुईजना गुरु मिलेर सरसफाइ यसो अलिअलि पन्साइ उन्साइ गरेर आजलाई चाहिँ गर्न सक्ने सम्भावना चाहिँ बनाएका छौँ।
अब अर्को दिन गर्नको निम्ति चाहिँ व्यवस्थापन गर्नै पर्छ।
व्यवस्थापन समितिसँग सहकार्य गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो उहाँहरूसँग सरसल्लाह मागेर अनि गर्नुपर्छ।
हस्, धन्यवाद।